गाइस, हाम्रो अब आज दोस्रो दिन, हामी अब दोस्रो दिन आज हामी यो शेफर्सकुण्डको यो यहाँ गेट भयो। यो गेटबाट हामी अब उकालो लाग्नेछौँ। यहाँबाट हाम्रो अब पैदल यात्रा हुनेछ 2 दिनको। अब आज यहाँबाट हिँडेर कहाँसम्म पुगिन्छ हेरौँ। यो शेफर्सकुण्ड नेसनल पार्क भयो। यहाँ अब टिकट सिकट काटेर पनि हामी अब let's go, अब हामी अगाडि लाग्यौँ। यहाँबाट अब सिधै हिँडेर अब कहाँ पुग्न पर्ने हो, कति दिन लाग्ने हो थाहा छैन। ठिक छ, हेर्दै जाऊँ अब के के हुन्छ, कहाँसम्म पुगिन्छ। ल बाटो यो पुरै भेरीको छाल छालै हिँड्न पर्ने हो यो।
बाटो चाहिँ एकदम जोखिमपूर्ण बाटो रहेछ पुरै। हाम्रो त अब हिँडिरहेको मान्छेलाई हामीलाई त केही छैन, एकदम मजाले पनि गाडी हिँड्यो भने त टक्क
च्याङ्रा, डोल्पाको स्पेसल च्याङ्रा भनेको यो टक्क लाएर दसैँमा यो काट्ने यतातिर। के छ, कस्तो लागिरहेछ हजुर बमजी? हो के छ राजा? एउटा
खच्चरहरू टक्क सामान बोक्ने यहाँतिर गाडी घोडा चल्दैन नि त, त्यही भएर खच्चरले नै रहेछ सबै सामान बोक्ने।
आइज
ल
खै काँक्रो देखाउनु त। ल बाजेले काँक्रा लिएर आउनु भएको, डोल्पाको लोकल काँक्रा। यहाँको लोकल होइन बाजे? हो ल काँक्रा पनि ल बाई।
फेरि अरूको भन्दा मेरो हिँड्ने चाहिँ अलि फास्ट भएर अरू चाहिँ पछाडि छन्, म चाहिँ लुइँ लुइँ आफ्नै पारामा हिँडिहालेँ।
सुलीगढबाट कम्तीमा तपाईँहरू 1-1.5 घन्टाको हिँडेपछि हिँड्नुभयो भनेपछि त्यसपछि यहाँ काबेनी आएर चाहिँ ब्रेकफास्ट गर्न सक्नुहुन्छ। यहाँ यो काबेनी 1-1.5 घन्टाको हिँडाइपछि बल्ल यहाँ पुग्यो।
कागेनी आएर हामीले चिया सिया खाएर पनि हामी अगाडि लाग्यौँ। बाटोमा टक्क कुहिरोहरू भेटिए।
हेलो हेलो, भोक लाएर चाउचाउ खाँदै होइन? के छ यता त रातो पिरो अनुहार भइगयो त। पाउरोटी जा बम, पाउरोटी जा उ भइगयो गाला।
यो ठाउँ चाहिँ एकदम पर्खा ठाउँ हो। मैले यो सिन चाहिँ धेरै टिकटकहरूमा भिडियोहरूमा देखेको थिएँ, त्यही भएर मलाई पनि लिन मन लागिहाल्यो।
बल्ल बल्ल हामी साङ्ता भन्ने ठाउँमा आयौँ। अब हामी यहाँ खाना खाएर यहाँबाट अगाडि हिँड्नेछौँ। यो हो होटेल स्वागत। अब खाना छ या छैन, हामी चाहिँ खाना यहीँ खाने भनेर यहीँ आएको। साङ्ता भन्ने ठाउँमा बल्ल पुगियो लगभग 3-4 घन्टाको हिँडाइपछि। ठिक छ, दामी छ ठाउँ। ल सान्ताको खाना यही हो। टक्क लगाएर अब खाना खाएर हामी अगाडि लाग्नेछौँ। सान्ताको खाना दामी छ है। छेप्का आइपुग्यौँ। यस्तो छ छेप्काको ऊ टक्क लगाएर घरहरू, यो होटेलहरू भए बवाल छ। अझै कति छ कति, भर्खर हामी 30% हिँडिरहेछौँ, अझै 70% त बाँकी नै छ।
बाटोमा हेर्दाखेरि त यस्तो खच्चरहरू त कति धेरै देखिने, जे सिनहरू पनि दामी छ खच्चरहरूको। बाटोमा पानी परेर हैरान भएर बाटो पनि लास्ट बिग्रेको रहेछ। तर बाटो चाहिँ लास्टै अप्ठ्यारो छ है, खस्यो भनेपछि सकियो जिन्दगी। यो बाटो हेर्दा त मलाई माथि हाम्रो लेकतिर हिँडेको मलाई खुब याद आयो अहिले त। यस्तै बाटो हिँड्नु पर्थ्यो कि लेकतिर हामी निगला काट्न जाँदाखेरि। जस यो बाटो अलि जोखिम छ, हजुरहरू पनि यता आउनुभयो भनेपछि चाहिँ हिँड्दा अलिकति होसियार हुनुहोला। खस्यो भने सिधै भेरीमा हो, न लास भेटिन्छ न सास भेटिन्छ। यस्तो छ बाटो चाहिँ, अलि डेन्जर नै छ बाटो चाहिँ है, कुनै कुनै ठाउँमा होसियार हुनुहोला। दौदौका र्याची पुगियो। आज टोलीहरू यतै बस्ने, खाना यतै खाएर बस्ने भन्ने कुरा भयो। यहाँबाट हामी भोलि बिहान निस्किनेछौँ। सो गाइज गुड मर्निङ। हामी बिहानको अब ब्रेकफास्ट गरेर हामी र्याचीबाट अगाडि लाग्नेछौँ।
यो हाम्रो चिया नमकिन कार्यक्रम खाएर अब
कस्तो लाग्यो?
जिब्रोले टेस्ट पत्ता लगाएको थिएन नि त। मेरो जिब्रो अझै अन अन
कस्तो लागिरहेछ?
हिजो उसले
प्रोसेस।
र्याची आउँदा कस्तो लागिरहेछ भन्नुहोस् त।
किन आउला जस्तो लागिरहेको
साँच्ची 100%? त्यस्तो त भन्नु पाएन, भ्लगमा यही भनेर हालिदियो भने त लाज हुन्छ।
अर्कोचोटि आउनुहुन्छ कि नै?
त्यस्तो भन्नु त्यस्तो भएन भन्नु भएन।
हेलो।
तपाईँलाई कस्तो लागिरहेछ?
एकदम मजा आइरहेको छ, चिसो पानी परिरहेको छ बाहिर।
मजा हिजो साँझ आएको थियो,
चिसो भएर।
हजुरलाई कस्तो लागिरहेछ?
कस्तो भन्ने कुरा।
तुम्बा।
एकदम।
यो र्याची आज हाम्रो सुर्खेतबाट आएको तेर्सो दिन भयो। हिजो हामी यो र्याची आएर बसेको, यो होटल मिड पोइन्टमा आएर बसेको, दामी छ होटल। Let's go. अब आज यहाँबाट हाम्रो तेर्सो दिनको यात्रा भनेको तालसम्म हुनेछ। अब तेर्सो दिनमा ताल पुगिन्छ होला सायद आज। अब हिँड्न कतिको सकिन्छ भन्ने हो टोलीहरू।
यो अगाडिको खच्चर चाहिँ राजा नै रहेछ, अरू चाहिँ अब यसका आसेपासेहरू होलान्। उतापट्टिको नदी चाहिँ पुक्म चारताल जाने नदी भयो, यो चाहिँ यताको सेफसकुण्ड जाने भयो क्यारे। हामी चाहिँ यो बाटो लाग्नेछौँ। एउटा यो कुकुर चाहिँ कसको कुन्नी हामीसँग धेरै उताबाट पछि पछि लागेर आयो, बिचरा भोका थियो, त्यही भएर अब यसलाई एउटा बिस्कुट पनि दिएँ।
दाइ, यो सेफोसकुण्डको लागि होला होइन सामान? सेफोसकुण्डको लागि सामान पुरै प्याक गरेर लग्दो रहेछन्। यहीँबाटै तालमा लग्ने रहेछन्। घोडाहरूले रहेछ बोक्ने, पुरै खच्चर घोडा टक्क लाएर। यो हो पलम। हामी अहिले 3210 मिटर हाइटमा छौँ। अब यहाँबाट अब धेरै छैन, 1.5-2 घन्टा बाँकी छ। भर्खर पलम आयौँ। थाक्ला, यत्रो बाटो हिँड्यो कि कुरै छोड्ने बाबा। यो उकालो त हाइ हाइ, यत्रो बाटो लाएर त्यहाँबाट आएर अझै हामी कैयौँ छ यार जान। लास्टै कुन दुख्यो झोला बोक्दा बोक्दा यार। के छ गाइस, डोल्पा आउन त्यति सजिलो छैन है, हिँड्न नसक्नेले त्यहाँ नआउँदा हुन्छ। ल फाइनली एकदम नजिक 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 भन्दा पनि नजिक आएर झरनामा पुगिसक्यौँ। हा हा, कस्तो दामी झरना यो, सेफोसकुण्डबाट पानी आएको पुरै झरना यो।
बाटोको अवस्था चाहिँ यस्तो छ, टक्क बाटो चाहिँ एकदम ज्यानको बाजी राखेर हिँड्नुपर्ने बाटो छ।
फाइनली पछाडि देख्न सक्नुहुन्छ गेट, हामी सेफोसकुण्डको गेटमा प्रवेश भइसक्यौँ। अब धेरै छैन, अब त यो भोटेहरूको यो स्तूपाहरू टक्क यहाँ आउने मान्छेहरूले एक एकवटा ढुङ्गा चढाउनु पर्ने रहेछ। यहाँ चाहिँ अब यिनीहरूकै भाषामा के लेखेको छ टक्क लाएर। तालमा पुग्यो, थकान सब मेटियो। ल ताल देख्यो, सब थकान मेटियो।
कतिको सङ्घर्ष गर्नु पर्यो त?
लास्टै गाह्रो भयो सङ्घर्ष त यति धेरै पुरै छोड्यो, सङ्घर्षको कुरा नगरौँ।
सङ्घर्ष कतिको गर्नु पर्यो त ए ताल हेर्नलाई?
ल तपाईँहरू आउन चाहनुहुन्छ भनेपछि यस्तै छ बाटोको हालत, यो भिडियोमा पुरै देखाउने छु।
हौ, यहाँ आएपछि त बाटोमा लागेको थकान पनि मेटिने रहेछ नि है।
अगाडि अगाडि हेर्नु होला पुरै बाटो कस्तो छ।
बाटोमा लागेको थकान पनि मेटिने रहेछ नि।
लास्ट मेटिने रहेछ, लास्ट फाइनली आएर मेटियो। ल अघिसम्म खुट्टा दुखिरहेको थियो, अहिले त केही पनि छैन। ल
ल
ताल त पुगियो, अब खाना पनि खानु पर्यो। अब हामी खाना खाएर त्यसपछि तालको भ्रमणमा निस्किनेछौँ।
अब हामी खानासाना खाएर सकाएर हामी अब यसो बाहिर तालको टुरमा जाँदै हो। टक्क टिमहरू हिँडिरहेछ। ल है, यो के बनाउनु लाग्नु भएको दिदी?
यो ओढ्ने।
ओढ्ने कम्बल?
हजुर,
के को हो यो चाहिँ?
यो नेपाली धागा हो दिदी?
नेपाली धागो हो।
माथि त्यो भ्यू पोइन्ट भन्ने छ नि।
यस्तो दामी देखिरहेछ ताल। अब हामी टक्क राजा होइन, के छ, कस्तो लागिरहेछ?
ए एकदम स्वर्गीय आनन्द, जति खुट्टा दुखेको थियो सब भ्याइयो अहिले यहाँ पुग्ने बित्तिकै।
हो हो, गुड, त्यही नै हो।
अब खाना खाएर हामी लाग्दैछौँ।
यस्तो आउँदाखेरि यति खुट्टा दुखेको मान्छे यति सुन्दर ताल देखेपछि त हाई हाई, कसको पो खुट्टा दुख्छ होला र। आहा, हेर्नुहोस् सेफोसकुण्ड यो टक्क धेरै लामो छ, बहुत धेरै लामो, आमा उतैसम्म रहेछ।
यदि तपाईँहरूको तालमा हिँड्न सक्नु भएन भनेपछि घोडाको पनि व्यवस्था हुँदो रहेछ, टक्क घोडामा हिँड्ने घुम्ने। तालको वल्लो छेउमा घुम्न आउँदाखेरिको लगेको दृश्य हो यो।
यो भिडियो चाहिँ मैले वाइड एङ्गलबाट लगेको, स्ट्यान्डमा झुन्डाएर टक्क लगाएर। अरूले जो जे पो गरून्, टक्क मैले चाहिँ मोबाइल स्ट्यान्डमा झुन्डाएर लिएँ पुरै भ्यू। कस्तो मजाको दामी भ्यू आयो ल। अरू आफ्नो तालमा छन्, म चाहिँ आफ्नै तालमा छु। जुन तालमा आए पनि म आफ्नै तालमा हो, सरर आफ्नै तालमा हिँडिरहेको हो।
सेफसकुण्डको निकास भनेको रहेछ, टक्क लाएर निकास। यो यहीँबाट तल गयो, ठ्याक्कै ताल निकास रहेछ।
डुल्दा डुल्दै भोक लागेर अब केही नास्ता र कफी खाँदैछौँ।
ल रोक र।
के चिज रहेछ?
Cheers.
नफुटालौ न।
अब हाम्रो तालको घुमाइ सकियो। हाम्रो तालको घुमाइ यति नै। अब हामी भोलि बिहानै हामी फर्किनेछौँ सुर्खेत।
सो गाइज, आज हाम्रो 4 दिनको बसाइ सकियो। अब डोल्पाबाट हामी फेरि अब रिटर्न हुँदैछौँ, अब ब्याक टु सुर्खेत।
सुन्दैतिर।
अब आज यहाँबाट अब रिटर्न भएपछि कहाँसम्म पुगिन्छ थाहा छैन।
गाइस, आज हामी
अब टोली ट्याक्क अगाडि लागिसक्यो, मेरो पछाडि सेफसकुण्ड।
सब हामीहरू जाँदैछौँ।
Bye bye.
Bye bye Sephoksundo.
ल गाइज,
ल झर्नामा फोटो खिच्नुपर्ने भयो हिजो होइन।
See you.
सेफसकुण्ड आएपछि बस्नलाई कुनै होटलको समस्या छ भनेपछि यो view पोइन्टमा आएर बस्नु होला, एकदम राम्रो छ।
Hotel view point at